द्वन्द्व पीडितहरूले विधि प्रक्रिया मिचेर तेस्रो पटक पनि दलीय भागबण्डा र राजनैतिक नेतृत्वबाट नियन्त्रित आयोगहरू तत्काल खारेज गर्न माग गरेका छन्। त्यस्तै पीडित समुदायले बहिष्कार गरेका आयोगका पदाधिकारीहरूले तत्काल राजीनामा गर्नुपर्ने र द्वन्द्व पीडित समुदायलाई विश्वासमा लिएर विश्वसनीय र पारदर्शी प्रक्रिया आरम्भ गर्नुपर्ने बेपत्ता परिवारका सदस्य राम भण्डारीले बताए।
पीडितहरूलाई चाहिँ बाहिर राखेर राजनीतिक पार्टीहरूले चाहिँ यसलाई दलीयकरण गरे भन्ने एउटा हो। उनीहरूले त राजनीतिक नियुक्ति गरेपछि आफ्नो पार्टीका कार्यकर्तालाई जागिर खुवाए, यसलाई चाहिँ पीडितहरूले बहिष्कार गरिरहेका छन्। अब चाहिँ यो अलिकति फेरिएको परिस्थितिमा सबै पदाधिकारीहरूलाई चाहिँ राजीनामा गर भनेर हामीले भन्दै आएका छौँ, होइन। तत्काल यसलाई चाहिँ अब राज्यको स्रोत समय खर्च गर्नु हुँदैन। पीडितहरूको नाउँमा यिनीहरूले जुन बेइमानी गरेका छन्, धोका दिएका छन्, अब अफिस छोडेर चाहिँ हामी नयाँ प्रक्रियामा जानुपर्छ भनेको। जसले चाहिँ यहाँ आयोगमा आएर राजनीति गर्दैनन्, होइन, राज्यको स्रोतलाई दुरुपयोग गर्दैनन् र यो कामलाई चाहिँ के निष्कर्षमा पुर्याउन सक्छन्, त्यस्ता मान्छेहरूले खोजेको हामीले। अर्को चाहिँ पीडितहरूको प्रतिनिधित्व गरेर जसले पीडितहरूको पक्षमा लामो समयदेखि काम गरेका छन्, पीडितहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने।
त्यस्तै द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले अहिलेका आयोगका पदाधिकारीहरूले द्वन्द्व पीडितलाई बेवास्ता गरेको आरोप लगाए। दलीय कोटामा नियुक्त भएका पदाधिकारीहरूले द्वन्द्व पीडितको माग पूरा गर्न नसक्ने उनको जिकिर छ।
अहिले हामी धरना बसिरहेका छौँ र आयुक्तहरू चाहिँ आएर गाडीमा चढेर पीडितहरू हामी चाहिँ अफिस पत्राउनु पनि धेरै गाह्रो भयो। एक कुना ल्याएर किन राखेको यो अफिसमा, होइन, पीडितहरू नआओस् भनेर हो के हो भनेपछि हामी बल्ल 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 खोज्दै खोज्दै एक घन्टा लगाएर यहाँ आइपुग्यो। अनि उहाँहरू चाहिँ गाडीमा चढेर आएर हामीलाई देखेपछि उहाँहरू भाग्नुभयो। भनेपछि पीडितको लागि काम गर्न आएको उहाँहरू यदि हो भने त उहाँहरू त्यहाँ हामीले फेस गर्न पर्ने थियो, कुराकानी गर्न पर्ने थियो, होइन, साँच्चीकै पीडितलाई काम गर्न आएको भने त भनेपछि उहाँहरू चाहिँ भाग्नुभयो, होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट पनि पुष्टि हुन्छ कि यो आयुक्तहरू जो चाहिँ अब उहाँहरू चाहिँ दलीय कोटामा नेताको खल्तीबाट उहाँहरू आउनु भएको छ, उहाँहरू चाहिँ जागिर खान आउनु भएको हो, होइन, नेतालाई जोगाउन आउनु भएको हो, पीडितलाई काम गरेर उहाँहरू आउनु भएको छैन। भनेपछि यो तेस्रो सेट पनि फेरि त्यस्तै खाले आयोग बनाइयो र हरेक पटक पीडित झोक्क्याउने, धोका दिने काम चाहिँ यो सरकारले, विगत सरकारले जुन गरेका छन् र हिजोका दलका केही सीमित व्यक्तिहरू, दलभित्र त चाहिँ सहमति पनि छैन, छलफल पनि छैन र त्यहाँका टाउके नेताहरूले आफ्नो चाहिँ खल्तीबाट नेता के अरे त्यो चाहिँ आफ्ना मान्छेहरू ल्याएर आफ्नो नातागोता यहाँ चाहिँ सुनिन्छ, कोही भान्जा भान्जी छन् रे, को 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 छन् रे, होइन, त्यो पनि सुनिन्छ। भनेपछि आफ्ना चाहिँ पीडितको पीडालाई चाहिँ रजाइ गरेर आफ्ना मान्छेहरूलाई जागिर खुवाउने, होइन, त्यो खालको यो थलो जुन बनाएको छ हाम्रो पीडितको पीडा, यसमा हामी घोर आपत्ति छ।
उनीहरूले द्वन्द्व पीडित समुदायको विश्वास भरोसा नभएको आयोगको निरन्तरता, पीडितको आशाप्रतिको कुठाराघात र समयको बर्बादी मात्र भएकाले आयोग पुनर्गठन गर्न माग गरेका छन्। सरकार र तत्कालीन नेकपा माओवादीबीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो।